ए के चिन्ता गर्छौ तिमीहरूको रवि लामिछाने ढक्कसँगले भिआइपी रुममा बसेको हुन्छ, टिभी छँदैछ, फोन चलाइरहेछ, अब त हिरासतबाट निस्किँदा त मोटाएर निस्किन्छ, 10 केजी त थपेर निस्किन्छ, के को आन्दोलनमा जानु तिमीहरू चाहिँ ढुङ्गा खानालाई पनि भन्दो रहेछन् क्या। के भन्नुहुन्छ, उहाँको अवस्था के छ? भिआइपी पारेकै छ, रमाइलो छ त्यहाँभित्र,
त्यस्तो स्थिति छैन। उहाँलाई मानसिक रूपमा असाध्यै धेरै दुरुत्साहित गरिएको छ।
के छ त्यहाँभित्र?
म बताउँछु तपाईँलाई कसरी दुरुत्साहित गरिएको छ मानसिक रूपमा भने।
रासोपाका एकजना जिम्मेवार नेताले के भन्नुभयो भने रवि लामिछानेलाई भेट्न जाँदा हिरासतभित्र उहाँ पटक पटक म्याद थपिएपछि डाको छोडेर रुनुभयो भनेर उहाँले जसरी हामीलाई सुनाउनु भयो, सुनाइसके पछाडि हामीलाई रवि लामिछानेलाई गएर सिधा फेस गर्ने आँट चाहिँ मलाई पनि छैन क्या त्यति बेला। सत्य हो, उहाँ रुन थाल्नुभएको हो।
होइन, मैले पनि सुनेको हुँ यदा कदा गाई गुई, तर रवि लामिछाने त्यसरी हिम्मत हार्ने खालको पात्र होइन।
त्यही त, उहाँ त टेन्सन, दुःख, तनावलाई जिस्काएर बस्न सक्ने मान्छे, आँट साहस हिम्मत भएको सबैभन्दा धेरै कोही छ भने त्यो रवि लामिछाने छ भन्ने मलाई लाग्थ्यो क्या।
एउटा बिम्बमा भन्दा नि आगोसँग रत्यौली खेल्ने खालको व्यक्तित्व भएको पात्र हो रवि लामिछाने।
रवि लामिछानेलाई त्यति बेला जीबी राईले नै घुमाइरहेछ, होइन भने एउटा भिडियो सन्देश जारी गरेर यसमा रवि लामिछानेको दोष छैन है भनिदिएको भए त ढन्टै साफ हुन्थ्यो भन्छन्। सत्य चाहिँ कुन हो?
त्यो अपराधी, त्यो ठग जसले आफूले विश्वास गरेका त्यत्तिका मान्छेहरूको रकम पचाएर फरार भयो,
रमेशजी, नुनको सोझो चाहिँ गर्नुपर्छ है।
त्यति बेला गरेकै थिएँ सर।
तपाईँ जीबी राईको टेलिभिजनमा काम गरेको मान्छे हो, जागिर खाएको मान्छे हो है तपाईँ।
जति बेला म कार्यक्रम चलाउँदै थिएँ, जति बेला म जागिर खाँदै थिएँ, पूर्ण इमान्दारीपूर्वक जागिर खाएँ मैले।
आज जीबी राई त ठग भन्न मिल्छ?
ठग नै हो त्यो जीबी राई, ठग नै हो, अपराधी नै हो। खड्ग प्रसाद ओली प्रधानमन्त्री नैतिक रूपमा नाङ्गिनुभयो।
केपी शर्मा ओली त व्यक्तिको कुरा हो, या त सरकारले
प्रधानमन्त्री खड्ग प्रसाद ओली नैतिक रूपमा नाङ्गिनुभयो।
संसदले दिएको प्रतिवेदन कार्यान्वयन गर्नु त सरकारको दायित्व हो।
नैतिक रूपमा नाङ्गिएर बाङ्गिएर प्रधानमन्त्री खड्ग प्रसाद ओलीले के गरे भने,
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ?
क्यामेरामा पुष्पराज सिंहसँगै एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु म जीवन विष्ट। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं सहप्रवक्ता रमेश प्रसाई। रमेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद जीवनजी, यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
हिजो जसरी रवि लामिछानेलाई छोड्ने हो कि भन्ने व्यापक आशाका बिचमा थप 13 दिन म्याद थपियो नि, के महसुस गर्नुभयो रमेशजी? तपाईँ हिजो पोखरा जानु पनि भएको थिएन।
पहिलो कुरा त मलाई आशै थिएन रवि दाईलाई रिहाई हुन्छ भनेर, उहाँको म्याद थपिन्छ भन्ने कुरा मलाई थाहा थियो, किनकि मेरो विचारमा यो सबै पूर्व निर्धारित हो, यो नाटक भइरहेको छ।
यो नाटकको लेखन निर्देशन कसले गरिरहेछ?
यो जे भइरहेको छ यो सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीको लेखन निर्देशन र काङ्ग्रेसको गगन थापा गुटको प्रायोजनमा मञ्चन भइरहेको नाटक हो।
एउटा व्यक्तिप्रति यसरी लक्षित गरेर टिप्पणी गर्न मिल्छ देशको प्रधानमन्त्रीमाथि?
प्रधानमन्त्रीज्यूको ट्र्याक रेकर्ड नै त्यस्तै छ।
हिजोसम्म केपी ओली भन्नुहुन्थ्यो, आज तपाईँले खड्ग प्रसाद ओली भन्नु
खड्ग प्रसादलाई खड्ग प्रसाद भन्दा के भयो त? तपाईँको नाम जीवन विष्ट हो, जीवन विष्ट भन्दा तपाईँको अपमान हुन्छ।
होइन? हिजो त तपाईँले सम्माननीय प्रधानमन्त्री महामहिम कमरेड केपी शर्मा ओली भन्नुहुन्थ्यो नि त।
खड्ग प्रसाद ओली हो उहाँको नाम। सम्माननीय प्रधानमन्त्री महामहिम नै हो उहाँ, तर उहाँको नाम खड्ग प्रसाद ओली हो, न्वारानको नाम हो, उहाँको पिताजीले राखेको, मैले राखेको होइन।
हिजो केपी ओली भन्नुहुन्थ्यो, आज अचानक खड्ग प्रसाद ओली चाहिँ किन भन्नुभयो?
छोटकरीमा पो केपी ओली हो त, खड्ग प्रसाद नै हो के उहाँ, खड्ग प्रसाद ओली उहाँको नाम हो। खड्ग प्रसाद ओलीलाई खड्ग प्रसाद ओली भन्दा अपमान हुँदैन।
ठिक छ, अब हामी प्रसङ्गमा जाउँ।
मैले उहाँको नाममा 1 लख लगाएको भए, त्यो फलानो भनेको भए अपमान हुन्थ्यो, तर खड्ग प्रसाद ओली भन्दा अपमान हुँदैन। अब प्रसङ्गमा जाउँ। मैले पटक पटक दोहोऱ्याउँदै आएको छु, यो नाटक भइरहेको छ। प्रधानमन्त्री खड्ग प्रसाद ओलीको लेखन निर्देशन र काङ्ग्रेसको गगन थापा गुटको प्रायोजनमा मञ्चन भइरहेको नाटक हो यो। जे जे अनुसन्धान अध्ययन जे जे गर्ने भनेर बाहिर कोकोहोलो मचाइएको छ, यो नाटक भइरहेको छ। तपाईँलाई म दृष्टान्त दिन्छु। एउटा मान्छे हिरासतमा रहनको लागि तिनवटा कानुनी आधार चाहिने रहेछ। थुनेरै अनुसन्धान गर्न चाहिँ तिनवटा कानुनी आधार चाहिँदो रहेछ। कि त्यो मान्छे फरार हुने सम्भावना हुनु पर्यो, कहाँ भागेर जान्छ यो देशको चौथो राजनैतिक दलको सभापति रवि लामिछाने? कि उनले प्रमाण नष्ट गर्ने सम्भावना हुनु पर्यो। प्रमाण कसरी नष्ट गर्नु? संसदीय छानबिन समितिले छानबिन गरेको छ 4 महिनासम्म, गोर्खा मिडिया नेटवर्कको कारोबार त्यहीँ छ, सहकारीको कारोबार त्यहीँ छ, जे जे प्रमाण छन् सबै त डकुमेन्टेड छन् त, अभिलेखमै छन् त सबै प्रमाण। प्रमाण नष्ट हुने कुनै सम्भावना छैन। अर्को अपराध गर्ने सम्भावना हुनु पर्यो, त्यो सम्भावना पनि छैन। तथापि म्याद थपिएको थपियै छ निरन्तर रूपमा। त्यसकारण यो नाटक हो। यो तानाशाहहरूले नि, स्वेच्छाचारी प्रवृत्तिका, अधिनायकवादी प्रवृत्तिका सरकारहरूले, राज्य सञ्चालकहरूले संसारभरि गर्ने यही हो, मुद्दै लगाउने हो के जीवनजी। पहिला पञ्चेहरू पनि मुद्दै लगाउँथे, झुटा तथ्यहीन मुद्दा लगाएर आजका नेताहरूलाई पञ्चेहरूले वर्षौंसम्म जसरी थुनेका थिए त्यही प्रवृत्ति आजको सरकारले रवि लामिछानेमाथि दोहोऱ्याउँदैछ। र यो सुरुवात मात्रै हो।
मैले पटक पटक भन्ने गरेको छु, आज मलाई खाने बाघले भोलि तपाईँलाई खान्छ। वैकल्पिक शक्तिहरूप्रति, नयाँ शक्तिहरूप्रति र सरकारप्रति फरक मत राख्ने शक्तिहरूप्रति यो अनुसन्धानको हतियार प्रयोग गरेर यो सबै यो देखाउने दाँत मात्रै हो, हात्तीको देखाउने दाँत र चपाउने दाँत भने जस्तो यो अनुसन्धान, यो न्यायिक प्रक्रियाको नौटङ्की, यो देखाउने दाँत हो। चपाउने दाँत चाहिँ के हो भने रवि लामिछाने मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु छ, दुरुत्साहित गर्नु छ, समाप्त पार्नु छ।
सरकारले सबै नेताको सम्पत्ति छानबिन गरोस्, सुरुवात मबाट गरोस् भनेर रवि लामिछानेले पटक पटक भन्नुभएको थियो। सरकारले मेरो हातमा हतकडी लगाए पनि हुन्छ भन्नुभएको थियो। आज हतकडी लगाएर सम्पत्ति शुद्धिकरणमा पनि रवि लामिछानेलाई राखेको छ सहकारीको मुद्दा सँगसँगै। तपाईँहरू किन आत्तिएको?
हामी आत्तिएका छैनौँ।
आफै भनेको होइन रवि लामिछाने सभापतिले।
राज्य नै लागेपछि नि जीवनजी
होइन, कृष्णबहादुर महरालाई पक्रिँदा राज्य नलाग्ने, खुमबहादुर खड्कालाई पक्राउ गर्दा चाहिँ राज्य नलाग्ने, रवि लामिछानेलाई पक्रँदा चाहिँ राज्य लाग्ने,
होइन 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 होइन, गलत तर्क हो। कृष्णबहादुर महराको विषयमा संसदीय छानबिन समिति बनेको थियो, खुमबहादुर खड्काको विषयमा संसदीय छानबिन समिति बनेको थियो।
अनि संसदीय छानबिन बनाए हुन्छ भनेर। होइन, सुन्नुहोस् न, के
बनाए हुन्छ भनेको हामीले रवि लामिछानेले 100% समर्थन गरेको संसदीय छानबिन समिति बनाऊ मेरो विरुद्ध भनेर। त्यही संसदीय छानबिन समितिले के भन्यो आफ्नो प्रतिवेदनमा भने, सूर्य थापाले भनेको है यो, फेरि खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूको व्यक्तिगत विश्वासपात्र सूर्य थापाले स्वीकारेको तथ्य के हो भने संसदीय छानबिन समितिको प्रतिवेदनले बतायो कि सहकारीबाट रकम झिक्ने र गोर्खा मिडिया नेटवर्कमा लैजाने सम्पूर्ण प्रक्रियामा, सुन्नुहोस् है, सहकारीबाट रकम झिक्ने र गोर्खा मिडिया नेटवर्कमा लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको कुनै संलग्नता भेटिएन। अक्षरशः लेखेको त्यही हो त प्रतिवेदनमा। अनि अनुसन्धानको नाटक जो अहिले रचिँदैछ, हामीले अनुसन्धान नगर भनेका कहाँ छौँ र? न्यायिक प्रक्रिया सञ्चालन नगर भनेका कहाँ छौँ र हामीले? तर रवि लामिछानेलाई हिरासतभित्र राखेर अनुसन्धान गरिनुपर्ने कारण छैन। अर्को कुरा, सूर्य थापाको एउटा अन्तर्वार्ता तपाईँले सुन्नुभयो कि भएन? न सूर्य थापा सिआइबीको प्रमुख हो यो देशको, न कुनै अनुसन्धान सम्बद्ध अधिकृत हो। उहाँले के भन्नुभयो भने रविजीलाई नेपाल टुर गराइन्छ, रूपन्देही लगिन्छ, वीरगञ्ज लगिन्छ, सारा सहकारी घुमाइन्छ। उहाँ के अनुसन्धान सम्बन्धी जवाफदेही पात्र हो र? यदि अनुसन्धानै गर्ने, निरूपणै गर्ने, निष्कर्षमै पुर्याउने लक्ष्य यो सरकारको हो भने त सिआइबीले एकैपटक अनुसन्धान गरे भइगयो नि रवि लामिछानेसँग जोडिएका सबै मामिलाको।
तर प्रतिवेदन बनाउने नेतृत्वकार त उहाँ पनि हो नि त, नेतृत्वकर्ता।
त्यतिखेर पो हो त संसदीय छानबिन समिति हुन्जेल पो हो त। संसदीय छानबिन समिति सकिएपछि त उहाँ अनुसन्धान सम्बद्ध अधिकृत त होइन।
सो प्रतिवेदन कुन कुन ठाउँमा आकर्षित हुन्छ भन्ने कुरा त फेरि होला नि त,
प्रतिवेदनले स्पष्ट बतायो कि रवि लामिछानेको त कुनै संलग्नता नै छैन, रकम झिक्ने र गोर्खा मिडिया नेटवर्कमा लैजाने सम्पूर्ण प्रक्रियामा कुनै संलग्नता छैन भनेर बतायो।
होइन?
यो मैले अघि पनि भने, यो हात्तीको देखाउने दाँत मात्रै हो, चपाउने दाँत चाहिँ के हो भनेर हेर्नुभयो भने तपाईँले अलिकति छिमेकतिर हेर्नुभयो भने पाकिस्तानमा देख्नुहुन्छ इमरान खानलाई के भइरहेको छ, भारतमा देख्नुहुन्छ अरविन्द केजरीवाललाई नरेन्द्र मोदी सरकारले के गरिरहेको छ। के पाकिस्तानमा इमरान खान नवाज शरीफ र चाहिँ जरदारी खानदानभन्दा ठुला भ्रष्टाचारी हुन् त? भर्खरै आएका थिए त इमरान खान त, भर्खर उनको सत्तारोहण भएको थियो त। अनि अरविन्द केजरीवाललाई जुन मुद्दा लागेको छ त्योभन्दा कैयौँ कैयौँ ठुला मुद्दाहरू भाजपाका नेतालाई लागेका छन् भारतमा, तर उनीहरू जेलमा छैनन्। नेपालमा भइरहेको पनि यही हो। धनराज गुरुङ खोइ त जेलमा, हिरासतमा खोइ धनराज गुरुङ, ऋषिकेश पोखरेल खोइ हिरासतमा, देवकुमार नेपाली खोइ हिरासतमा। त्यसकारण यो बदनियत नै हो, षड्यन्त्र नै हो, यो तानाशाही अधिनायकवादी प्रवृत्ति नै हो।
होइन, रवि लामिछानेको अकुत धन फेला पर्यो, सहकारी ठग पनि प्रमाणित भए, लु रवि लामिछाने भाग तिमी भनेर हेलिकप्टरै तयार गरिदिँदा पनि उनी भाग्ने मान्छे होइनन्।
होइन।
यहाँ भाग्ने मान्छेलाई भाग्नको निम्ति रेड कार्पेट बिछ्याएर भाग्दै नभाग्ने रवि लामिछानेलाई पक्राउ गरेको भन्ने कुरा त आम सामान्य नागरिकलाई पनि थाहा छ नि।
जीबी राईको बारेमा भन्नुहोस् न, जीबी राई कट्टर काङ्ग्रेसी हो वास्तवमा। रामहरि खतिवडालाई सोध्नुहोस् यो कुरा हो कि होइन? जीबी राई पूर्व काङ्ग्रेसी हो कि होइन? तपाईँको प्रगाढ दोस्त हो कि होइन जीबी राई भनेर रामहरि खतिवडालाई सोध्नुहोस् न। जीबी राई जतिखेर भागे त्यतिखेर नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए र काङ्ग्रेस पनि त्यो गठबन्धन सरकारमा थियो। हाम्रो पालामा भागेको हो र जीबी राई? उनीहरूले भगाए नि जीबी राईलाई त। अनि जसले बिरायो ऊ भाग्यो, जो बिराएको पनि छैन, डराएको पनि छैन, कुनै पनि कानुनी प्रक्रियालाई कुनै पनि ठाउँमा उपस्थित भएर म सघाउँछु भनिरहेको छ, उसलाई कुनै नयाँ तथ्य फेला नपरी। जीवनजी, म कास्की जिल्ला अदालतभित्रै थिएँ। कहिलेकाहीँ हामी अलि नाटक बढी गर्छौँ क्या अभिनय बढी गर्छौँ?
त्यही त रमेशजी, त्यही त, सुन्नुहोस् न, म जोड्दैछु तपाईँलाई।
सुन्नु न, म बताउँछु तपाईँलाई हामी के अभिनय गर्छौँ भने न्यायपालिकामाथि विश्वास छ हामीलाई, न्यायपालिकामाथि विश्वास छ, त्यो नाटक गर्छौँ क्या हामी। न्यायाधीश चाहिँ के ब्रह्माको अवतार हो र?
आकाशबाट खसेको हो र न्यायाधीश?
उसो भए के विश्वास चाहिँ के अब भिडमा गर्नुपर्ने हो, राजसपाले त्यो खालको संस्कार बसाल्न लागेको हो भन्ने प्रश्न होला नि त सर।
आज रवि लामिछानेको होइन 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 होइन, तथ्यमा विश्वास गर्नुपर्ने हो, तथ्यमा विश्वास गर्ने हो।
मेरो होइन प्रश्न त्यही हो। त्यो तथ्यको निर्धारण चाहिँ कसले गर्ने, भिडले गर्ने कि न्यायालयले गर्ने?
कास्की जिल्ला अदालतभित्रै म छु, बहस चलिरहेको थियो रवि लामिछानेको म्याद थप्ने सन्दर्भमा। सरकारी वकिलहरूसँग कुनै पनि नयाँ तथ्य प्रमाण थिएन। उनीहरूको बहस, सरकारी वकिलहरूको बहस गगन थापा र विश्वप्रकाशले बिहानभरि ट्युसन पढाएर पठाए जस्तो सुनिन्थ्यो।
सरकारी वकिलहरूले रवि लामिछानेको विषयमा बहस गर्नको निम्ति गगन थापा र विश्वप्रकाशसँग बिहान बिहानै ट्युसन पढेर आउँछन्।
कमसेकम गगन थापा र विश्वप्रकाशकै स्पिच साभार गरेर बहस गर्छन् सरकारी वकिलहरू। सरकारसँग रवि लामिछाने विरुद्ध कुनै नयाँ तथ्य प्रमाण छैन, थपिएको थपियै छ अनवरत रूपमा,
तथ्य प्रमाण केही दिन सक्दैनन्, म्याद त्यसै थपिदिन्छन्। कारण के देखाउँछन् न्यायाधीशहरू म्याद थप्नको लागि?
कारणै देखाउँदैनन्। अस्ति के भयो भने माननीय न्यायाधीश, म नाम लिन चाहन्न, हुन त म मानहानीको मुद्दासँग डराउने खालको होइन, तर लोकतन्त्रमा निष्पक्ष न्यायपालिका हो नि त, त्यसकारण म न्यायाधीशको मानमर्दन गर्दिनँ।
तपाईँ त्यो
मैले त्यहाँ सुनिरहेकै छु, जिल्ला अदालतभित्रै थिएँ म, तथ्य प्रमाण केही पनि भेटिएन, म्याद थप्नुपर्ने आधार कारण केही पनि स्पष्ट पार्न सकेनन् सरकारी वकिलहरूले। न्यायाधीशकै प्रश्न पनि यस्ता आइरहेका थिए कि मानौ उहाँ पनि म्याद थप्ने पक्षमा हुनुहुन्न जस्तो देखिन्थ्यो। अनि उहाँले के भन्नुभयो भने अब एकछिनै म उहाँलाई एकछिन सोध्छु, तपाईँहरू एकछिन बाहिर जानुहोस् त भन्नुभयो, अनि म्याद थपियो। यो सबै पूर्व निर्धारित हो। सम्भवतः न्यायमूर्तिहरूलाई पनि प्रभावमा पारिएको हो कि, अर्थात् न्यायपालिका पनि प्रधानमन्त्री खड्गप्रसाद ओली र काङ्ग्रेसको कब्जामा छ कि भनेर शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्त छ। किनभने यो आज मात्र मैले मात्र गरेको शङ्का होइन, यो त माननीय न्यायाधीश हरिकृष्ण कार्कीले न्यायपालिकाको शुद्धिकरण सम्बन्धमा बुझाएको प्रतिवेदनमा पनि उल्लेख गरिएको छ, न्यायपालिकामा चरम भ्रष्टाचार छ भन्ने कुरा त। चोलेन्द्र शमशेर राणाले दिएको बयान सम्झिनुहोस् त संसदमा। एउटा नमुनाका लागि, नमुना परीक्षणका लागि अहिले रवि लामिछानेको मुद्दा हेरिरहेका न्यायाधीशहरूको राजनीतिक ब्याकग्राउन्ड परीक्षण गरौँ न त, पृष्ठभूमि हेरौँ न त उहाँ श्रीमानहरूको कुन कुन पार्टीको बार सङ्गठनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन। आज रवि लामिछानेको मुद्दा हेर्ने न्यायाधीशहरू राजनीतिक रूपमा शुद्ध हुनुहुन्छ कि हुनुहुन्न भनेर त पत्रकारिता जगतले परीक्षण गरे भयो त।
होइन, यति बेला मिडियाले पनि आफ्नो स्वाद अनुसार समाचार पस्किरहेका छन्, नागरिकले पनि सही सूचना प्राप्त गर्न सकेका छैनन्। रवि लामिछानेलाई अदालतमा उपस्थित गराएर बहस गराउँदा रमेश प्रसाई प्रत्येक पटक ती भित्रै छिरेको छ, रवि लामिछानेलाई मजाले सुनेको छ, प्रमाण भेटिएको छैन, एकरो म्याद मात्रै थपिरहँदा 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 रवि लामिछानेले कस्तो महसुस गरेका छन्, उनीहरूले आफ्ना भनाइहरू कसरी श्रीमानहरू समक्ष राखिरहेका छन्, त्यो कुरा चाहिँ आज नागरिकलाई निष्पक्ष रूपमा बताइदिनुहोस् त।
उहाँले असाध्यै गम्भीर भएर अस्ति असाध्यै धेरै होइन, उहाँले भन्नुभयो म अन्यायको सागरमा उभिएर न्याय माग्दैछु श्रीमान, मलाई श्रीमानमाथि विश्वास छ, मलाई यतिसम्म गरेका छन् कि एउटा टेलिफोनसम्म गर्न दिँदैनन्, हद गरेका छन् मलाई, मेरो पक्षमा भइरहेका प्रदर्शनहरूमा मेरा साथीहरूलाई ढुङ्गा हान्न आफ्ना नेता कार्यकर्ताहरू पठाउँछन्, सहकारी पीडितको मुखुन्डोमा आफ्ना नेता कार्यकर्ताहरू पठाउँछन्।
बनावटी शब्द प्रयोग नगर्नुहोस्, रवि लामिछाने के बोल्नु भएको छ त्यही भनिदिनुहोस् यहाँ।
यसरी किन मैले राजनीति गर्न नहुने? यो लोकतन्त्र त सबैका लागि हो नि श्रीमान, म मन्त्री हुन नहुने? त्यति गरेकै कारणले, यिनको व्यथितिको विरोध गरेकै कारणले आज म माथि यसरी तथ्यहीन मुद्दा लगाइएको छ। श्रीमानको अगाडि तथ्य छँदैछ, कुनै नयाँ प्रमाण छैन, काहीँ म दोषी ठहर हुने किसिमको तथ्य सरकारी वकिलहरूले पेश गर्न सकेका छैनन्। मलाई श्रीमानमाथि विश्वास छ भनेर त उहाँले भन्नुभयो त न्यायाधीश समक्ष। तर तपाईँले कागलाई राग सुनाएर भैँसीको कानमा भाइलन बजाएर कुनै अर्थ लाग्छ र? यसको अर्थ मैले न्यायमूर्तिहरूको मानमर्दन गर्न खोजेको होइन, तर नेपालमा न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ भन्ने तथ्य पनि त बिर्सिनु हुँदैन नि हामीले। न्यायाधीश नियुक्ति त नेपालमा भागबण्डाबाटै हुन्छ नि, राजनीतिक भागबण्डाबाट हुन्छ। त्यसकारण यो न्यायपालिकाले
यो प्रकारको सेटिङ चिर्नको निम्ति तपाईँहरू सरकारमा जानुभयो नि होइन, के काम गर्नुभयो न्यायालयको हकमा? तपाईँहरू संसदमा के गर्दै हुनुहुन्छ?
होइन, संसदीय सुनवाईमा हाम्रा साथीहरूले भूमिका खेल्नुभयो
आज यो तपाईँले बोल्नु पर्यो, भन्नु पर्यो, यो कुरा त तपाईँलाई पहिला थाहा थियो नि होइन?
होइन। संसदीय सुनवाई समितिमा माननीय डोलप्रसाद अर्याल हुनुहुन्थ्यो। यो यतै ठुलो फोहोरको पहाड छ जीवनजी, यो दुई चारवटा ट्रक पठाएर एक दुई दिन उठाएर यो फोहोरको पहाड शान्त हुँदैन, उन्मूलन हुँदैन। तर न्यायपालिकालाई गैरदलीय बनाइनुपर्छ, स्वतन्त्र बनाइनुपर्छ र यसको शुद्धिकरण गरिनुपर्छ भन्ने त हाम्रो प्रमुख एजेन्डा नै हो। हामी निरन्तर संसदमा यस सम्बन्धमा काम गरिरहेकै छौँ।
रवि लामिछानेलाई तपाईँले व्यक्तिगत रूपमा पनि भेट्नुभयो होला, 10 मिनट भेट्न दिइँदो रहेछ हरेक दिन। के भन्नुभयो रवि लामिछानेले तपाईँलाई? के कुरा भयो तपाईँसँग? त्यो कुरा बताइदिनुहोस् त आज।
मैले उहाँलाई व्यक्तिगत रूपमा एक्लै भेटेको छैन।
किनभने उहाँसँग मेरो जुन प्रकारको
होइन, रासोपाका नेता कार्यकर्ताहरू शुभेच्छुकका नाममा अन्य व्यक्तिहरू पनि यति बेला रवि लामिछानेलाई भेटेर आफ्नो अनुहार जसरी पनि दर्ता गराउन चाहन्छन्, सबै होइन धेरै, म उपस्थित भएको थिएँ भनेर देखाउन चाहन्छन् क्या। त्यो कुरा प्रष्ट भइसकेको छ। अब उनीहरू एकपटक अनुहार दर्ता गराएपछि फेरि आन्दोलनमा फर्केर आउँछन् आउँदैनन् थाहा छैन, के चाहिँ बहाना बनाएर धान काट्न आफ्नै कर्म गर्न गाउँतिरै बस्छन् होला। तपाईँ जानुभएको छैन अहिलेसम्म सबै गइरहँदा भनेको?
तपाईँको यो साथी रवि लामिछानेसँग र रवि लामिछानेको नेतृत्वको अभियानसँग आत्मा दर्ता गराएको पात्र हो, अनुहार दर्ता गराउनु आवश्यक छैन। म आन्दोलनमा छु, प्रदर्शनमा छु। रवि लामिछानेलाई मैले एक्लै भेटेको छैन पार्टी सभापतिलाई, किनभने उहाँको र मेरो जुन प्रकारको व्यक्तिगत आत्मीयता छ त्यसले उहाँलाई निरपराध एउटा कागजको चिटको समेत उहाँ दोषी ठहर हुने कुनै फेला नपरेको स्थितिमा पनि जसरी उहाँ अन्यायपूर्ण हिरासतमा रहिरहनु भएको छ, त्यो अवस्थामा मैले उहाँलाई एक्लै भेट्दाखेरि म अलिकति भावुक हुने खतरा र म भावुक हुँदाखेरि त्यसले उहाँलाई पनि भावनात्मक दुष्प्रभाव पर्ने खतरा भएको कारणले मैले भेटेको छैन।
तर रवि लामिछानेलाई एकपल्ट भेट्न पाएपछि मेरो अनुहार दर्ता हुन्थ्यो, म उपस्थित भएको ठहरिन्थ्यो भनेर तर्छाड मछाड गर्ने नेता कार्यकर्ता त हुनुहुन्छ नि होइन?
मैले अघि भनिहालेँ, संसारको जिम्मा लिन सकिँदैन, तर म रवि लामिछाने र रवि लामिछानेको नेतृत्वको अभियानसँग आत्मा दर्ता गराएको मान्छे हुँ।
होइन, यो आन्दोलनमा आम नागरिकको सङ्ख्या दिनानुदिन कमजोर हुनु, नेता कार्यकर्ताहरूको उपस्थिति सुरुमा जस्तो त्यो उत्साहजनक ढङ्गबाट नदेखिनुले दर्ता गराउन मात्रै आएका थिए आफ्नो अनुहार रवि लामिछानेलाई भेटेर म पनि आन्दोलनमा छु है भनेर मात्रै आएका थिए, नत्र मनदेखि आएको भए त यो आन्दोलन झन् बृहत हुनु जानुपर्ने हो, चाहिँ तपाईँको जोडिँदै जानुपर्ने हो भन्ने तपाईँ जतिको नेतालाई लाग्दैन र भन्ने सत्य बोल्नुहोस् न तपाईँ।
दुईटा कुरा हो जीवनजी। एउटा आन्दोलन भनेको सुन्नु न, होइन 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 होइन, सबै साथीहरूले आफ्नो भूमिका निर्वाह गरिरहनु भएकै छ।
खोइ त प्रदेश कमिटीकाले जिम्मा लिन सकेको खोइ, जिल्ला कमिटीकाले जिम्मा लिन सकेको खोइ, यही हो आन्दोलन, यस्तै हुन्छ आन्दोलन। पानीको फोहोरासँग सुन्नुहोस् न, पानीको फोहोराले पखालिदिने तपाईँहरूको कस्तो राजनीति क्या?
आन्दोलन हजुर होइन होइन पखाल्दैन, पानीको फोहोराले पखालेन। त्यसपछि पनि हाम्रो प्रदर्शन जारी नै रह्यो त्यो दिन, पानीको फोहोरा हिर्काइएको दिन। आन्दोलन भनेको हिजो सुरु भएर आज सकिने क्रिया होइन, आन्दोलन भनेको निरन्तर प्रक्रिया हो। तपाईँ हेर्नुहोस् न, ल 2059 साल असोज 18 गते राजा ज्ञानेन्द्रले शाही घोषणा मार्फत देउवा सरकारलाई बर्खास्त गरे। त्यसपछि 5 दलले आन्दोलन गरे। 5 दलको आन्दोलनमा त्यतिखेर कति मान्छे हुन्थे मलाई बताउनुहोस् त। त्यत्तिका युवाहरू देशैमा थिए त्यति बेला, यत्रो देश छोड्ने लहर पनि चलेको थिएन।
त्यो आन्दोलनको त मलाई खासै सम्झना छैन कि।
तैपनि त्यति बेलाको आन्दोलनमा सुरु सुरुमा उपस्थिति नगण्य हुन्थ्यो, तर त्यही आन्दोलनले पछि 65-63 को जनआन्दोलनको रूप लियो। भनेपछि आन्दोलन भनेको एउटा प्रक्रिया हो। अर्को कुरा, हाम्रो आन्दोलनको सवालमा एउटा बिर्सनै नहुने कुरा, इतिहासले दर्ज गरेर राख्नुपर्ने कुरा के हो भने, रेकर्डमा राख्नुपर्ने कुरा के हो भने, यो मुलुकको राजनीतिक इतिहासमा आजसम्म यति शान्तिपूर्ण आन्दोलन भएको छैन। एउटा पनि आम नागरिकको सम्पत्तिमा क्षति पुगेको छैन जीवनजी, एउटा आम नागरिकको सम्पत्तिमा क्षति पुगेको छैन। न हामीले टायर बालेका छौँ, न सुरक्षाकर्मीमाथि ढुङ्गा इँटा फालेका छौँ।
तर सुरक्षाकर्मीमाथि ढुङ्गा हानानको दृश्य, त्यसपछि प्रधानमन्त्री केपी ओली मुर्दाबाद, सरकार मुर्दाबादको नारा त लाग्यो। तर रवि लामिछाने पहिला चाहिँ के भन्नुहुन्थ्यो भने हामी जिन्दाबाद र मुर्दाबादको राजनीति गर्न आएको होइन भन्नुहुन्थ्यो, तर कार्यकर्ताहरूमा चाहिँ अलिकति सर्कुलेट गर्न भुलेको रहेछ अलिकति।
राम्रोसँग सर्कुलेट भएको हो, उत्तम तरिकाले सर्कुलेट भएको हो। आज पनि हामी भन्छौँ, हामी जिन्दाबाद मुर्दाबाद भन्न अथवा सडकमा उत्रिन राजनीतिमा आएका होइनौँ।
रमेश सर सुन्नुहोस् न, नागरिकले चाहिँ के भन्छन् भने नि, नागरिकले चाहिँ के भन्छन् भने रवि लामिछानेले मेरो लागि आन्दोलन गर्नु पर्दैन, म अदालतको कटघरामा उभिएर आफ्नो सफाइ दिन तयार छु भनिदिएको भए उनी झन् महान बन्थे भन्छन् क्या।
यसरी बुझ्नुहोस् न, सुन्नु न, हजुर हजुर, होइन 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 होइन, रवि लामिछानेले मेरो लागि आन्दोलन गर भनेर हामीलाई, रवि
शुभेच्छुकहरू त्यसो भन्ने गर्छन् रमेशजी। रवि लामिछानेप्रति सबैको माया छ, स्नेह छ क्या।
लामिछानेले मेरो लागि आन्दोलन गर भनेर निर्देशन दिएर हामी सडकमा उत्रेका होइनौँ। हाम्रो पार्टी सभापतिलाई अन्यायपूर्ण तरिकाले बदनियतपूर्वक राजनीतिक प्रतिशोधको आधारमा जसरी हिरासतमा राखिएको छ, कुनै तथ्य आधार कारण प्रमाण बिना, यो चाहिँ लोकतन्त्रमाथि एउटा खतरा हो। किनभने यसरी त कसैले सरकारभन्दा फरक विचारै राख्न नपाउने भयो। हामीप्रतिको कुण्ठा त प्रधानमन्त्री खड्गप्रसाद ओलीको मुखबाट कैयौँपल्ट फुत्केको छ। आफ्नो भाग खोज्न आएका खन्चुवाहरू भनेर खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूले हामीलाई भनेको सुन्नु भएन तपाईँले? आज प्रधानमन्त्री खड्गप्रसाद ओली हामीलाई त्यही भन्दै हुनुहुन्छ जो उहाँलाई पञ्चेहरूले भन्ने गर्थे। भनेपछि उहाँ आज हिँडिरहेको बाटो पुष्पलाल र मदन भण्डारीको बाटो होइन, पञ्चेहरूको बाटो। त्यसकारण यो बाटोका विरुद्ध, यो सही बाटो होइन भन्ने कुरामा सरकारलाई सचेत गराउनका निम्ति हामी सडकमा उत्रेका हौँ, एउटा कुरा। अर्को कुरा, जहाँसम्म जिन्दाबाद मुर्दाबादको प्रश्न छ, आज पनि म भन्छु, हामी भन्छौँ कि हामी जिन्दाबाद मुर्दाबाद भन्नका लागि राजनीतिमा आएका होइनौँ। यसलाई सजिलो गरी कसरी बुझौँ भने, तपाईँ मान्छे मार्नका लागि त काठमाडौँ आउनुभएको होइन नि, तर तपाईँको प्राणै जान लाग्यो भने त मार्नुहुन्छ नि, होइन होइन?
म त पोखरा जान आँटेको, तपाईँको सभापतिलाई भेट्न खोजेको, तपाईँसँग चाहिँ समन्वय गर्न कुरा गर्न आएको, यहाँ अन्तर्वार्ता लिन आएको।
जस्तो तपाईँ होइन जस्तो तपाईँ सुन्नु न, मेरो अन्तर्वार्ता लिन आउनुभएको हो नि त तपाईँ। जस्तो अहिले यहाँ तपाईँ मान्छे मार्न आउनुभएको होइन, मेरो अन्तर्वार्ता लिन आउनुभएको हो।
हो,
तर तपाईँमाथि आक्रमण भयो, तपाईँको प्राणमाथि नै खतरा भयो भने त आत्मरक्षामा मार्न सक्नुहुन्छ नि तपाईँ।
यो उदाहरण मिलो, यो प्रसङ्गमा पनि मिल्छ
मिलो। राष्ट्रिय स्वतन्त्र पार्टीको सिङ्गो मिसन, सिङ्गो अभियान समाप्त पारेर 50औं वर्षसम्म यिनको व्यथितिको विरुद्ध अर्को कसैले उभिने आँटै गर्न नसकोस् भन्ने नजिर बसाल्न खोज्दैछन् यिनीहरू यति बेला, अनि यसको प्रतिरोध नगर्ने।
होइन? रवि लामिछानेको सन्दर्भमा आज म धेरै तपाईँको ठुल्ठुलो कुरा गर्न खोजिरहेको छैन। आजको यो अन्तर्वार्ता भन्दा पनि मैले छलफल जस्तो मानिरहेको छु।
हजुर
आज म धेरै नै सानो कुरा गर्न खोजिरहेको छु, जनताले सुन्न चाहेको कुरा चाहिँ म तपाईँलाई प्रश्न गर्न खोजिरहेको छु, किनभने तपाईँ रवि लामिछानेसँगै हुनुहुन्छ, रवि लामिछानेलाई धेरै नजिकबाट बुझ्नुहुन्छ।
हजुर,
गाउँघरमा के पनि भनिँदैछ भने जो बुढाबुढी हुनुहुन्छ, जो रवि लामिछानेप्रति साँच्चै नै चाहत राख्नुहुन्छ, माया गर्नुहुन्छ, ए के चिन्ता गर्छौ तिमीहरूको रवि लामिछाने ढक्कसँगले भिआइपी रुममा बसेको हुन्छ, टिभी छँदैछ, फोन चलाइरहेछ, अब त हिरासतबाट निस्किँदा त मोटाएर निस्किन्छ, 10 केजी त थपेर निस्किन्छ, के को आन्दोलनमा जानु तिमीहरू चाहिँ ढुङ्गा खानालाई पनि भन्दो रहेछन् क्या? के भन्नुहुन्छ, उहाँको अवस्था के छ?
त्यस्तो त्यस्तो
भिआइपी पारेकै छ, रमाइलो छ त्यहाँभित्र,
त्यस्तो स्थिति छैन। उहाँलाई मानसिक रूपमा असाध्यै धेरै दुरुत्साहित गरिएको छ।
के छ त्यहाँभित्र?
म बताउँछु तपाईँलाई कसरी दुरुत्साहित गरिएको छ मानसिक रूपमा भने, तपाईँलाई सुन्नु न, 4 घन्टा बयानमा राखेर, 4 घन्टा बयानमा राखेर जम्मा 3टा प्रश्न सोधिन्छ भनेपछि ती 3टा प्रश्न कतिचोटि दोहोऱ्याइयो होला 4 घन्टामा?
तर बाहिर चाहिँ भिआइपी सुविधा हुन्छ है त्यहाँ भन्दो रहेछन् क्या। यो कुरा तपाईँले प्रश्न जरुरी छ आज।
तपाईँलाई एउटै प्रश्न दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गरेपछि तपाईँलाई मानसिक दुरुत्साहन हुँदैन? एउटा पार्टीको सभापति भएर रहेको व्यक्ति, गृहमन्त्री भएर हिजो रहेको व्यक्तिलाई तपाईँ एउटा कोठाबाट बाहिर जान दिइरहनु भएको छैन, अनि यो मानसिक दुरुत्साहन होइन? यो थकाउने, गलाउने, दपेड्ने, दबाउने प्रयास हो यो, कानुनी प्रक्रियालाई हतियार बनाएर। त्यसकारण यो आन्दोलनमा एकताबद्ध हुन आवश्यक छ। केवल रवि लामिछानेको लागि मात्र होइन, हाम्रा सन्ततिका लागि। सन्ततिका लागि किनभने यो अभियान यदि यिनको यो राजनीतिक प्रतिशोधको शिकार भयो भने नि जीवनजी, अर्को 5 दशकसम्म कुनै पनि नयाँ पिँढीले यिनको व्यथिति विरुद्ध वैकल्पिक रूपमा उभिने आँटै गर्दैन यो देशमा। एउटा पुस्ताको सपना कोल्याप्स हुन्छ, रूपान्तरणको सपना। त्यसकारण त्यो सपना जोगाउन, त्यो अभियान जोगाउन र त्यो अभियान मार्फत लोकतन्त्र जोगाउन, किनभने यदि रवि लामिछानेलाई हिरासतमा राखेर झुट्टा मुद्दा लगाएर प्रताडित गर्न यो सरकार सफल भयो भने त यसले त त्यो चक्र त दोहोऱ्याइरहन्छ। प्रधानमन्त्री खड्ग प्रसाद ओलीको आफ्ना विरोधीहरूप्रतिको रवैयासँग त हामी परिचित छौँ। सरकारभन्दा फरक मत राख्ने हरेक मान्छे झुटो मुद्दामा जेल जान थाल्छ।
रवि लामिछाने चाहिँ अब जेल जाने लगभग पक्का नै भइसकेको छ। त्यही भएर राजसभाभित्र चाहिँ को सभापति बन्ने भनेर आपसमा चाहिँ लडाइँ झगडा सुरु भइसक्यो र सरकार पनि दल फुटाउन सक्ने किसिमको अध्यादेश ल्याएर रासोपा र अन्य शासक साना दललाई फुटाइदिन चाहन्छ, त्यो डिजाइन भइरहेछ भन्ने बाहिर सुनिएको छ। सभापतिको लडाइँ चलेको रासोपाभित्र।
रासोपा टुक्र्याउने दिवा सपना देख्नेहरूलाई मेरो शुभकामना छ, तर तिनको सपना यो जुनीमा पुरा हुनेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र
हिजो डिपी अर्यालले त बाचुन्जेलसम्म रवि लामिछाने र सभापति हुन् भनिदिनु भयो होइन?
रवि लामिछाने अदालतबाट दोषी ठहर नहुन्जेल दोषी ठहर हुने कुनै सम्भावना नै छैन, किनभने यिनीहरूले आजसम्म अभियोग पत्र दर्ता गराएनन्।
त्यही त दोषी ठहर हुन्छन् भनिएको छ क्या। दोषी ठहर भएपछि को हुन्छ त?
तपाईँ यसरी हेर्नुहोस् न, 22 दिनसम्म, आज 23 दिन भयो।
दोषी ठहर भयो भने को सभापति हुन्छन्?
सुन्नु न, तपाईँको यो अन्तर्वार्ता प्रसारण हुँदा 24 दिन हुन्छ रवि लामिछाने हिरासतमा भएको। 17 महिना पहिलादेखि सुरु भएको प्रकरण हो यो। जम्मा 4 महिना हामी सरकारमा थियौँ, 13 महिना सरकार यिनैको थियो। यिनैको सरकार हुँदा देशका सम्पूर्ण स्रोत साधन संयन्त्र लगाएर अनुसन्धान गरे। संसदीय छानबिन समितिले थप करिब 4 महिना छानबिन गर्यो। अहिले 23 दिन भयो हिरासतमा राखेको। तथ्य प्रमाण भए त मुद्दा बुझाउँथे नि, अभियोग पत्र बुझाउने थिएनन् आजसम्म। हामी पनि त त्यही भन्दैछौँ, अदालतमा अभियोग पत्र बुझाइदेऊ न, अदालतले गर्ने फैसला त स्वीकार्छौँ भनिरहेका छौँ। त्यसकारण रवि लामिछाने दोषी ठहर हुने कुनै सम्भावना छैन, किनकि उहाँले केही बिराउनु भएको छैन। र त्यस अर्थमा रवि लामिछाने हाम्रो पार्टीको निर्विकल्प नेता हो, निर्विकल्प पार्टी सभापति हो। त्यो कार्यवाहक सभापति भन्ने शब्द पनि कसैले कुनै बैठकमा उच्चारण पनि गरेको छैन।
रासोपाका एकजना जिम्मेवार नेताले के भन्नुभयो भने रवि लामिछानेलाई भेट्न जाँदा हिरासतभित्र उहाँ पटक पटक म्याद थपिएपछि डाको छोडेर रुनुभयो भनेर उहाँले जसरी हामीलाई सुनाउनु भयो, सुनाइसके पछाडि हामीलाई रवि लामिछानेलाई गएर सिधा फेस गर्ने आँट चाहिँ मलाई पनि छैन क्या त्यति बेला। सत्य हो, उहाँ रुन थाल्नुभएको हो।
होइन, मैले पनि सुनेको हुँ यदा कदा गाई गुई, तर रवि लामिछाने त्यसरी हिम्मत हार्ने खालको पात्र होइन।
त्यही त, उहाँ त टेन्सन, दुःख, तनावलाई जिस्काएर बस्न सक्ने मान्छे, आँट साहस हिम्मत भएको सबैभन्दा धेरै कोही छ भने त्यो रवि लामिछाने छ भन्ने मलाई लाग्थ्यो क्या।
एउटा बिम्बमा भन्दा नि, साहित्यिक बिम्बमा
मलाई लाग्थ्यो साँच्चै भनेको रमेशजी, मैले दुई चारपल्ट भेटेको छु तपाईँको सभापतिलाई क्या।
भन्दा आगोसँग रत्यौली खेल्ने खालको व्यक्तित्व भएको पात्र हो रवि लामिछाने। त्यस कारणले मलाई यो सत्य लाग्दैन।
सत्य लाग्दैन। यस्ता कुराहरू तपाईँकै कार्यकर्ताहरू, नेताहरू किन गर्छन् बाहिर?
होइन, अब जति मुख सुन्नु न, जति मुख त्यति कुरा हुन्छन्।
पर्खुले भनेको भए त नपत्याउनु हुन्थ्यो होइन?
अब कुरै कुरामा जस्तो अघि तपाईँले पनि मलाई सोध्नुभयो, कुरा त के पनि हुँदैछ भने प्रधानमन्त्री मुर्दाबाद भन्न पाइन्छ भनेको मेरै भिडियो कुदाइँदैछ नि अहिले होइन सामाजिक सञ्जालमा। मैले त्यतिखेर के भनेको हो भने प्रधानमन्त्री एउटा संस्थाको गरिमा राखौँ भन्ने आशय मेरो हो त्यति बेला, फरक सन्दर्भमा तपाईँ पनि त्यही हुनुहुन्थ्यो। तर प्रधानमन्त्री संस्थाको कुर्सीमा जो बसेको छ उसैले बारम्बार मर्यादाको वस्त्र त्याग गरिरहने अनि हामीले बारम्बार उसको लाज ढाकिदिइरहनु पर्ने, यो त शोभनीय होइन। गति छाड्ने प्रधानमन्त्री ओली अनि बुद्ध जस्तो हुनुपर्ने हाम्रो बोली, यो तर्क त स्वाभाविक होइन। त्यस्तै यो पनि रवि लामिछाने त्यसरी डाको छोडेर रुनुभयो भन्ने पनि एउटा अस्वाभाविक प्रोपोगान्डा हो। रवि लामिछाने त्यसरी डाको छोड्ने खालको पात्र होइन।
वास्तवमा जीबी राई भन्ने व्यक्तिको पक्षमा कोही पनि बोलेनन्। जीबी राई वास्तवमा सबै सहकारी पीडितहरूको पैसा तिर्न चाहन्छन्, उनीसँग तिर्न सक्ने सम्पत्ति पनि छ, तर त्यसका लागि रवि लामिछाने सरकारमा जाँदा पनि वातावरण बनाइदिएनन्। अहिलेको सरकारले पनि जीबी राईलाई न्याय गरेन। जीबी राईले चाहिँ सबैले जीबी राईलाई चाहिँ प्रयोग गरिरहेका छन् भनेर पनि यताकता मान्छेले भन्छन्। उनको बारेमा न मिडिया बोल्यो न कोही बोल्यो। जीबी राई पनि बिचरा पीडित छन्, उनी तिर्न चाहन्छन्, सम्पत्ति अथाह छ पनि भन्छन् एका थरी, अर्को थरी भन्छन् होइन। रवि लामिछानेलाई त्यति बेला जीबी राईले नै घुमाइरहेछ, होइन भने एउटा भिडियो सन्देश जारी गरेर यसमा रवि लामिछानेको दोष छैन है भनिदिएको भए त ढन्टै साफ हुन्थ्यो भन्छन्। सत्य चाहिँ कुन हो?
दुईटा कुरा हुन्। एउटा, हाम्रो सरकार हुँदा जीबी राईलाई नेपाल ल्याउने इमान्दार प्रयास रवि लामिछानेले गरेको हो।
नेपाल ल्याएर मात्रै त भएन नि त, फेरि सहकारी ऐनले के भन्दो रहेछ नि, म सबै पैसा तिर्छु भन्दा पनि जेल हाल्दो रहेछ क्या त्यहाँनिर नीतिमा।
होइन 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 होइन
त्यो नीति सुधारिदिएर जीबी राईलाई चाहिँ रेड कार्पेट बिछाएर ल आउनुहोस् ऋण तिर्नुहोस् भनेको भए उनी आउँथे, भाग्ने व्यक्ति नै होइन जीबी राई भन्छन् क्या मान्छेहरू।
होइन, त्यो अपराधी, सुन्नु न, त्यो अपराधी, त्यो ठग जसले आफूले विश्वास गरेका त्यत्तिका मान्छेहरूको रकम पचाएर फरार भयो,
तपाईँहरूले त जीबी राईको नुन पनि खानुभएको छ, भनिदिनुहोस् त आज ल। रमेशजी नुनको सोझो चाहिँ गर्नुपर्छ है।
त्यति बेला गरेकै थिएँ सर।
तपाईँ जीबी राईको टेलिभिजनमा काम गरेको मान्छे हो, जागिर खाएको मान्छे हो है तपाईँ।
जति बेला म कार्यक्रम चलाउँदै थिएँ, जति बेला म जागिर खाँदै थिएँ, पूर्ण इमान्दारीपूर्वक जागिर खाएँ मैले।
आज जीबी राई त ठग भन्न मिल्छ
ठग नै हो त्यो जीबी राई, ठग नै हो, अपराधी नै हो। त्यत्तिका मान्छेहरूले विश्वास गरेर, भरोसा गरेर जम्मा गरेको रकम अपचलन गरेर अनि फरार हुने अथाह सम्पत्ति छ उसको। 100 रोपनीभन्दा बढी जग्गा भएको त मलाई थाहा छ उसको।
काठमाडौँमा?
चितवनमा जग्गा छ, पोखरामा जग्गा छ। दुईटा कुरा हुन्। एउटा, जीबी राईलाई नेपाल ल्याउने इमान्दार प्रयास रवि लामिछानेले गरेको हो। हामीले जीबी राईको पासपोर्ट खारेज गराउन खोज्यौँ, सम्मानित अदालतले पासपोर्ट खारेज गर्न दिएन।
दिएन।
अदालतले नदिएको रवि लामिछानेले पासपोर्ट खारेज गराउन खोजेको हो, जीबी राईलाई नेपाल ल्याउन खोजेको हो। अर्को कुरा, यो दुई तिहाईको सरकारलाई सहकारी पीडितहरूको समस्यासँग यत्रो सरोकार छैन। केवल रवि लामिछानेलाई सारा समस्याहरू घोप्ट्याएर आफू सम्बद्ध ठगहरूलाई चोख्याउन चाहन्छ यो सरकार, नत्र दल फुटाउने अध्यादेश ल्याउन सक्ने यो दुई तिहाईको सरकारले एउटा अध्यादेश ल्याएर त्यो जीबी राई र त्यस्ता ठगहरूको सम्पत्ति जफत गरेर सारा सहकारी पीडित चाहिँ बचतकर्ता पीडितहरूको रकम फिर्ता गर्न सक्दैन।
तर सहकारी पीडित, सुन्नुहोस् न रमेशजी, मैले रोक्न चाहेँ, चिया बेचेर 70 लाख जम्मा गर्ने, मकै पोलेर 1 करोड जम्मा गर्ने ती सहकारी पीडितहरू भन् त पीडित देखिएन नि त, राजनीतिक सम्बद्ध रहेछन्, पार्टी सम्बद्ध रहेछन् त तिनीहरू पनि, नत्र खोइ त आन्दोलनमा तपाईँहरूको चाहिँ आन्दोलनमा सरिक भएका सहकारी पीडितहरू जसले न्याय दिन्छु भन्यो, जसले टेलिभिजनबाट पनि सहकारी पीडितलाई न्याय दिने प्रयास गर्यो त्यसलाई विश्वास नगर्ने
दुईटै कुरा छ। हेर्नुहोस्, राजनीतिमा आइसकेपछि पनि हामीले त सहकारी पीडितहरूका समस्या यसरी समाधान गर्न सकिन्छ भनेर समाधान पत्रै बुझाएको हो त तत्कालीन प्रधानमन्त्रीलाई।
त्यो हो कि। तर नि सहकारी पीडितहरू पीडित देखिएनन्।
अनि अर्को कुरा छ, रवि लामिछाने गृहमन्त्री हुँदा 5 लाखसम्मका सहकारी बचतकर्ताहरूको जग्गा चाहिँ रकम चाहिँ सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर फिर्ता गरौँ भन्ने प्रस्तावै पेश गरेको हो त क्याबिनेटमा रवि लामिछानेले।
त्यो पत्रै सार्वजनिक भएको होइन। 5 लाखसम्मका बचतकर्ताको रकम तुरुन्त सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर फिर्ता गरौँ भन्ने प्रस्ताव गरेको हो रवि लामिछानेले। त्यस कारण हामी सहकारी पीडितहरूको पक्षमा हिजैदेखि छौँ। जहाँसम्म सहकारी पीडितहरूको प्रश्न छ, तपाईँले भनेको सत्य हो, जेन्युन पीडितहरू पनि छन् जो साँच्चीकै पीडित भएका छन् र कहिलेकाहीँ धानमा किरा मिसिए जस्तो त्यहाँ मिलावट पनि भएको छ। जस्तो चितवनमा तपाईँले देख्नुभयो नि, सहकारी पीडितको मुखुन्डो लगाएर काङ्ग्रेस एमालेका ब्यादाहरू हामीलाई ढुङ्गा हान्न आएको त देख्नुभयो नि तपाईँले।
के छ त सर, अब के हुन्छ? तपाईँ के देख्दै हुनुहुन्छ? रवि लामिछानेको भविष्य के देख्दै हुनुहुन्छ? रासोपाको भविष्य के देख्दै हुनुहुन्छ? यसको बारेमा बताइदिनुहोस् न।
न्यायिक प्रक्रियालाई खड्गप्रसाद ओली प्रधानमन्त्री र उनका मित्रहरूले फेयर हुन दिए भने,
रमेशजी, तपाईँलाई आज साँच्चै मलाई बडो गजब भने ताजुब लाग्दो, आश्चर्य लाग्दो नै भइरहेछ क्या। तपाईँ हिजोसम्म भन्दैछु त म महामहिम कमरेड श्री केपी शर्मा ओली भन्ने मान्छे होइन, आज तपाईँ खालि खड्ग प्रसाद ओली ओली भनिराख्नु भएको छ।
फेरि पनि म अघिको वाक्य दोहोऱ्याउँछु के, गति छाड्ने प्रधानमन्त्री खड्गप्रसाद ओली अनि बुद्ध जस्तो हुनुपर्ने हाम्रो बोली
सम्मान गर्दा केपी ओली, अलिकति रिस उठ्दा खड्ग प्रसाद ओली।
होइन, होइन, उहाँको नामै खड्गप्रसाद ओली हो, म सम्मानै गर्दैछु त, प्रधानमन्त्री खड्गप्रसाद ओली भन्दैछु, उहाँको न्वारानको नाम हो क्या खड्गप्रसाद, मैले राखेको होइन।
होइन, खड्ग प्रसाद चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछानेको हिजोदेखिको सम्बन्ध हेर्ने हो भने त बडो परस्पर निकट, एकअर्कामा सहयोगी किसिमको देखिन्छ, बडो राम्रो देखिन्छ अध्ययन गर्दा। जस्तै रवि लामिछाने अमेरिकामा रहँदा उहाँले टेलिभिजन कार्यक्रम चलाउँदादेखि होस् होइन, सिधा कुरा प्रधानमन्त्री त्यत्रा पत्रकारलाई छोडेर रवि लामिछानेलाई दिनुभएको, सरकारमा उहाँहरू सँगै जानुभएको मिलेर कहाँ खटपट भयो क्या, के कुराले चाहिँ यति साह्रो बनायो त ल भन्नुहोस् त। ए तपाईँले भनेको कुरा सत्य मान्ने हो भने
खड्गप्रसाद ओली प्रधानमन्त्री नैतिक रूपमा नाङ्गिनुभयो।
केपी शर्मा ओली त व्यक्तिको कुरा हो, या त सरकारले
प्रधानमन्त्री खड्गप्रसाद ओली नैतिक रूपमा नाङ्गिनुभयो।
संसदले दिएको प्रतिवेदन कार्यान्वयन गर्नु त सरकारको दायित्व हो।
नैतिक रूपमा नाङ्गिएर बाङ्गिएर प्रधानमन्त्री खड्गप्रसाद ओलीले के गरे भने आफ्नो कुर्सी बचाउनका लागि, हिजो भर्खरै त हामीले सहकार्य गरेको हो नि, सँगै सहकार्य गर्दै गर्दा त संसदीय छानबिन समिति नै बनाउनु पर्दैन भनेको हो नि उहाँले। त्यति बेला सबैसँग सोधेर बुझेर भनेको हो नि त्यो त, महान्यायाधिवक्तासँग, प्रहरीसँग, सबैसँग बुझेर रवि लामिछानेको कुनै दोष छैन भनेर त खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूले संसदको रोस्टममा उभिएर भन्नुभएको हो। आज समीकरण परिवर्तन भयो, सरकार परिवर्तन भयो र उहाँको कुर्सी जोगाउनलाई दुई चार थान गनगनेहरूको इगो मालिस नगरी भएन, किनभने उनीहरू त प्रमाण छ प्रमाण छ भन्दै को कोलो मचाउँथे संसदमा, उनीहरूले भने जस्तो त केही पनि भेटिएन, प्रमाण त निलबटा सन्नाटा, किनभने रवि लामिछानेको कुनै दोषै छैन, दोष नभएपछि प्रमाण भेटिएन। अनि प्रमाण नभेटिँदा उनीहरूलाई पर्यो नैतिक सङ्कट, ती दुई चार थान गनगनेहरूलाई जो को कोलो मचाउँथे संसदमा। अनि तिनको इगो मालिस गरेर आफ्नो कुर्सी बचाउनका लागि एउटा निरअपराध मान्छेलाई गैर कानुनी रूपमा, गैर नैतिक रूपमा, यो गैर कानुनी पनि हो किनभने कानुनमा तिनवटा आधार हुन्छन्, मैले अघि भने नि थुनामा राख्नलाई, गैर नैतिक हिरासतमा एउटा निरपराध मान्छेलाई राख्न स्वीकृति दिने प्रधानमन्त्री खड्गप्रसाद ओली, अनि संस्थाको मर्यादा त उहाँले तोड्नुभयो नि।
मलाई एउटा कुरा बुझाइदिनुहोस् न रमेशजी, एउटा व्यक्ति नेकपा एमालेको अध्यक्ष केपी ओलीले चाहेर रवि लामिछानेलाई कसरी पक्रन मिल्छ? सरकार र केपी ओली भनेको त फरक विषय हो नि। संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनलाई कार्यान्वयन गर्नु सरकारको आफ्नो दायित्वभित्र पर्दैन।
ए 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 दिग्भ्रमित गरेँ मैले।
तपाईँ जतिको मान्छेले पनि जनतालाई दिग्भ्रमित गर्न मिल्छ भन्ने के भन्नुहुन्छ?
संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने हो भने धनराज गुरुङ हिरासतभित्र हुनुपर्छ कि पर्दैन?
प्रक्रिया होला,
ऋषिकेश पोखरेल हिरासतभित्र हुनुपर्छ कि पर्दैन?
कोही पनि छुट्दैनन् भनेर भनेको छ नि त।
रवि लामिछानेकै लागि मात्रै कहाँ?
केपी ओलीले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीले, कोही पनि सहकारी ठगहरू बच्दैनन्, ढिलो चाँडोको कुरा हो भन्नुभएको छ उहाँले।
सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीले त तपाईँ र मैले पत्याउने भए चन्द्रमा जाने बाटो पनि शिलान्यास गरिदिनुहुन्थ्यो होइन? उहाँ के भन्नुहुन्छ र कतिसम्म भन्नुहुन्छ त्यतातिर नजाउँ।
हिजो महामहिम कमरेड जिन्दाबाद, आज मुर्दाबाद।
सन्दर्भमा हो सर, एउटा प्रसङ्गमा जब चुच्चे नक्सा उहाँले समावेश गर्नुभयो, नेपालको नक्सामा जब लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश गर्ने जुन आँट गर्नुभयो, यद्यपि त्यो पनि नौटङ्की हो कि भन्ने शङ्का अहिले उत्पन्न हुँदैछ। यसको एउटा परीक्षण चाहिँ के हुन्छ भने, अब भारत जाँदै हुनुहुन्छ नि त, खड्गप्रसाद ओली सम्माननीय प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, भारत जाँदा उहाँले चुच्चे नक्साको च पनि चुइक्क उच्चारण गर्न सक्नु भएन भने के मान्ने? उहाँको राष्ट्रवाद त नौटङ्की थियो भनेर मान्नुपर्ने बेला आउँछ नि त्यति बेला। खैर त्यसलाई म शङ्काको सुविधा दिँदैछु।
तर अर्को एउटा प्रश्न यहाँनिर राख्नुपर्ने अवस्था भयो रमेशजी, हामी अन्त्यतर्फ पनि छौँ होइन।
हजुर,
रासोपाका माननीय स्वर्णिम वाग्लेले आर्जु देउबालाई मेसेज गर्नुभएछ, भाउजू कृपया मलाई दाईसँग भेटाइदिनु पर्यो हजुर भनेर मेसेज गरेको कुरा लिक भयो बाहिर।
फेको फेको, हजुर,
अर्को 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 के भयो भने तपाईँको उपसभापति डीपी अर्यालले केपी शर्मा ओली प्रधानमन्त्रीलाई भेटेर लौ न हजुर हामी सरकारलाई निशर्त सहयोग गर्छौँ, छुटाइदिनु हजुर छुटाइदिनु भनेर म्याउ गर्नुभयो अरे। दिउँसो चाहिँ आन्दोलनमा फेरि तपाईँको गर्दन फुलाउनु भयो अरे।
तपाईँ जतिको दिग्गज मान्छेले बुझ्नुपर्ने कुरा के हो भने नि, इजरायल र प्यालेस्टाइनको लडाइँ भइरहेको छ, हो बम बर्साइरहेको छ नि इजरायलले धमाधम गाजामा, तर फेरि कतारमा वार्ता पनि भइरहेको छ त त्यही हमाससँग। त्यसकारण राजनीतिमा प्रक्रिया प्यारलल्ली जान्छ के, समानान्तर रूपमा जान्छ। एउटा मोर्चा युद्धको मोर्चा हुन्छ, सङ्घर्षको मोर्चा हुन्छ, अर्को मोर्चा संवादको मोर्चा हुन्छ। स्वाभाविक हो त संवाद हुनु प्रधानमन्त्रीसँग, के अनौठो कुरा हो?
होइन, अदालतमा चलिरहेको एउटा प्रक्रियालाई प्रधानमन्त्रीलाई भेटेर छुटाइदिनुहोस् हजुर भन्नु कतिको न्यायसङ्गत हो भनेर प्रश्न गर्न नमिल्ने?
यो पोलिटिकल हो, यो लिगल होइन। यस्तो हो क्या, यो सुन्नु न, खड्गप्रसाद ओली नेतृत्वको सरकारले गहुँको बोराभित्र गाँजा बेचिरहेको छ।
कानुनसङ्गत प्रश्न।
यो लिगल प्रोसेस भनेको यो देखाउने दाँत हो, कभर हो, खोल हो बाहिरको, भित्रको अन्तर्य चाहिँ पोलिटिकल हो,
प्रधानमन्त्री ओली चाहिँ तपाईँको ऊ चाहिँ उखनटुक्कामा खप्पिस हुनुहुन्छ, तपाईँ आरोप लाउनुमा खप्पिस हुनुहुन्छ।
पोलिटिकल हो, यो 100% पोलिटिकल हो। किनभने अघि नै मैले प्रशस्तै प्रस्ट्याइसकेँ दर्शकका लागि कि रवि लामिछानेलाई हिरासतमा राख्नुपर्ने कुनै कानुनी आधार पुष्टि हुँदैन र कुनै नयाँ तथ्य प्रमाण फेला परेको छैन।
जबकि प्रमाणै अहिलेसम्म यत्रो म्याद थप्दा पनि एउटा प्रमाणको झिनो भेटिएको छैन भने रवि लामिछानेलाई यसरी हिरासतमा राखिरहनु जनताले यो के हो भनेर राम्रोसँग बुझेका छन्। तर त्यो राम्रोसँग बुझेका जनतालाई रासोपाले सही रूपमा उनीहरूको कुरा सुन्ने वातावरण त्यो बनाएको छ कि छैन, उनीहरूको सहभागितालाई बुझेको छ कि छैन भन्ने प्रश्न हो क्या।
हामी गाउँ गाउँमा गइरहेका छौँ, घर दैलो पनि गरिरहेका छौँ र हामी अन्य दल र अन्य शक्तिहरूसँग पनि संवाद गरिरहेका छौँ। साझा राष्ट्रिय मुद्दाका सवालमा जस्तो कि संविधान संशोधनका कुरा आइरहेका छन् अहिले, प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा हाम्रो स्थापना कालदेखिकै मुद्दा हो होइन। यसै गरी गैरदलीय राष्ट्रिय सभाको विषयमा, गैरदलीय राष्ट्रपतिको विषयमा हाम्रा मुद्दाहरू छँदैछन्, सहकारी पीडितहरूको विषयमा र 46 सालदेखि आजसम्मका सम्पूर्ण भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गर्न स्वतन्त्र जाँचबुझ आयोग बनाउनु पर्ने भन्ने मुद्दा जुन हामीले न्यूनतम साझा कार्यक्रममा पनि राखेका थियौँ सरकारको, यी मुद्दाहरूमा अन्य दल र अन्य शक्तिहरू, नागरिक समाज सबैलाई आह्वान गरेर एउटा बृहत आन्दोलनको तयारी हामी गर्दैछौँ।
रवि लामिछाने ठग रहेछन् भनेर न्यायालयले प्रमाणित गरेको त के कुरा, स्वयं चित्रगुप्त आएर भने पनि व्यक्तिगत रूपमा म चाहिँ पत्याउँदिनँ होइन, किनकि रवि लामिछानेको नियत कम्तीमा हामीले बुझेका छौँ। दुई चार पटक मैले तपाईँको सभापतिलाई भेटेको छु, मान्छेलाई एकपटकमा राम्रोसँग चिन्न सकिन्छ होइन। अब तपाईँहरूले चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर ऋषिकेश पोखरेल माननीय र उता धनराज गुरुङको केसमा भन्ने कि नभन्ने, कि सडकमा मात्रै उफ्रिने हो तपाईँहरू?
होइन, संसदीय छानबिन समितिले प्रष्ट रूपमा धनराज गुरुङ र ऋषिकेश पोखरेलको विषयमा उल्लेख गरिसकेको छ। जहाँसम्म अन्य काण्डहरूको सवालमा पनि, सहकारी मात्र होइन, गिरिबन्धु काण्ड, वाइट बडी काण्ड, यति काण्ड, ओमिनी काण्ड, टिकापुर जग्गा काण्ड, यी सबै विषयमा रवि लामिछाने गृहमन्त्री हुँदा पनि हामीले काम गरेका हौँ। त्यति बेला पनि 25वटा काण्डहरूको छानबिन गर्नका लागि आयोग बनाउने तयारी हुँदै थियो, सरकार ढालिहाले बिचौलियाको घरमा आधा रातमा सहमति गरेर। अब संसद चल्न थाल्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका आम नागरिकले कल्पना गरेको भन्दा बृहत हुन्छ, व्यापक हुन्छ।
अब
अब हामी यो अधिनायकवाद, यो निरङ्कुशता र यो पञ्चे शैली, झुटा मुद्दा लगाएर कानुनी प्रक्रिया प्रयोग गरेर आफ्ना विरोधीहरूलाई दबाउने जुन पञ्चे शैली प्रधानमन्त्री खड्गप्रसाद ओलीले प्रदर्शन गरिरहेका छन्, यसलाई संसदबाट सभ्य रूपमा, भद्र रूपमा प्रतिवाद पनि गर्छौँ र आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको जवाफ पनि अब बुलन्द रूपमा हामी माग्छौँ।
यो पटकको उपनिर्वाचन रासोपाको अर्को एउटा परीक्षण हो कि होइन?
निश्चित रूपमा परीक्षण हो। हरेक निर्वाचन एउटा राजनीतिक पार्टीको लागि परीक्षण नै हो। जस्तो कि
तर एक्सक्युज गर्ने तपाईँहरूको ठाउँ त छ नि त, उपसभा हाम्रो सभापति हुनुहुन्न थियो त्यही भएर हार्यौँ भन्न पनि पाइन्छ नि, फेरि भोलि हार्दाखेरि हुँदैन त्यो।
त्यस्तो सुविधा हुँदैन, त्यस्तो सुविधा हुँदैन। त्यसो भन्यौँ भने त हामीले त हामी सबै अरू चाहिँ निकम्मा हौँ भनेर स्वीकार गर्नुपर्ने हुन्छ नि त।
भनेपछि 40 सिटमध्ये कति ठाउँमा जित्नुहुन्छ? 40 ठाउँमा त हुँदैछ विभिन्न चाहिँ पदमा,
म त्यस्तो भविष्यवाणी गर्न चाहन्न।
किनकि डर लाग्छ, विश्वास छैन जनताको।
होइन, जनतामाथि पूर्ण विश्वास छ।
त्यसो भए कति ठाउँमा चाहिँ जित्ने सम्भावना छ? लगभग भनिदिनुहोस् न, 30, 35, 40 क्लिन स्विपै गरिदिने हो कि?
हाम्रो पार्टी सङ्गठनले एउटा प्राविधिक टोली परिचालन गरेको छ, जसले अध्ययन गरिरहेको छ कति ठाउँमा हाम्रो सम्भावना बलियो छ भनेर।
तपाईँ त देशभरि घुम्नु भएको छ, अध्ययनमा तपाईँ एक कदम अगाडि पनि हुनुहुन्छ विश्लेषणमा, भनिदिनुहोस् न।
मेरो विचारमा हाम्रो असाध्यै राम्रो नतिजा आउँछ।
कति 35 ठाउँमा जित्छ?
कमसेकम होइन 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 होइन, सङ्गठनको आकार, सम्भावना सबै हेर्नुपर्छ।
25 ठाउँमा, 20 ठाउँमा, 15 ठाउँमा, 13, 14, 12, 11, 5।
होइन, हाम्रो सम्भावना राम्रो छ।
करिब एक दर्जन जति स्थानमा हामीले विजय प्राप्त गर्ने सम्भावना म देख्छु।
जम्मा 12 ठाउँमा जित्ने आँट बोकेर बस्नु भएको छ तपाईँहरू यो निर्वाचनमा।
सङ्गठनै 1000 वडामा छ हाम्रो, जम्मा 6000वटा वडामध्ये।
के गर्नुभयो अहिलेसम्म तपाईँहरूले? रवि लामिछानेकै बलमा पार्टी स्थापना गर्नु बाहेक तपाईँहरूले चाहिँ के गर्नुभयो त उसो भए?
सङ्गठन विस्तार गऱ्यौँ। मैले त झापाका 15वटा पालिका समिति बनाउन लगायत यो देशका विभिन्न पालिकाका समितिहरू बनाउने कुरामा मेरो सहभागितामूलक भूमिका रह्यो।
7 प्रदेशमा चुनाव परिचालन कमिटीको कमान्डर तोकियो होइन त? कोशी प्रदेशमा निशा डागेले नेतृत्व गर्दै हुनुहुन्छ।
त्यो होइन, कमान्डर होइन, समन्वयकर्ता।
जे भने पनि कुरो त्यही हो नि त, प्रमुख त हो नि त होइन?
हजुर, समन्वयकर्ता केन्द्रीय समितिको तर्फबाट।
किनकि सङ्ग्रामै हो यो, चाहिँ सङ्ग्रामै भएको हो नि त, यो त एउटा युद्ध मैदानै हो।
सङ्ग्राम हो, सङ्ग्राम हो, सङ्ग्राम हो, सङ्ग्राम हो, समन्वयकर्ता हो उहाँहरू।
अनि कमान्डर नभन्ने।
कमान्डर त त्यहीँको स्थानीय साथीहरू तोकिनुहुन्छ।
तपाईँहरूको त शब्दमा माहेर हुनुहुन्छ, किनभने कार्यकर्ता भन्नुहुन्न, सदस्य भन्नुहुन्छ। ठिक छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद सर।